राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटन जाने भएका छन्। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा जिल्ला अदालतले गरेको आदेश विरुद्ध उनी पाटन उच्च अदालत जाने भएका हुन्। सो मुद्दामा माघ 2 गते 60 लाख धरौटीमा रिहा गर्न आदेश भएको थियो। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 3 गते काठमाडौँ जिल्ला अदालतले गरेको आदेश विरुद्ध उनी पुनरावेदनमा जाने भएका हुन्। लामिछानेले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम बारेमा भएको सुनवाईमा आफ्नो सहमति नभएको बयान दिएका छन्। उता बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेको मुद्दा हिजो हेर्न नमिल्नेमा परेको छ। गोला प्रथाबाट उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीश जगत बहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारीसँग सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यस अघि पनि हेरिएकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको हो। बिहिबार उच्च अदालत तुलसीपुर बुटवलको 5 नम्बर इजलासमा लामिछानेको पेशी न्यायाधीश थापा र सागर विष्टको संयुक्त बेन्चमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले अब अर्को हप्ता यो मुद्दा अन्य न्यायाधीशले हेर्ने बताएका छन्। उक्त सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्न दिएको आदेशलाई उच्चका न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए। सोही कारण जिल्लाबाट आएको सोही प्रकारको मुद्दामा आफ्नो धारणा बनिसकेकाले आफूले हेर्न नमिल्ने बेन्चमा बताएपछि पेशी अर्को हप्ताका लागि सारिएको हो। अदालतका अनुसार पूर्व डीआईजी छविलाल जोशी, उच्च सरकारी वकिलको कार्यालय बुटवल र लामिछानेले दिएको निवेदनलाई एकै ठाउँमा राखेर हेर्न यस अघिको आदेश अनुसार एउटै पेशीमा राखिएको थियो। लामिछानेको तर्फबाट बहस गर्ने आधा दर्जन कानून व्यवसायी उच्च अदालत तुलसीपुर बुटवलमा पुगेका थिए। बिहिबार बुटवल पुगेका लामिछाने करिब आधा घण्टा उच्च अदालतमा बसेका थिए। उनको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी, डाक्टर नारायण दत्त कडेल, राजेन्द्र प्रसाद सेडाई अदालत पुगेका थिए। यसअघि जिल्ला अदालत रूपन्देहीले उक्त मुद्दामा लामिछानेलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालत बुटवलमा निवेदन दिएका थिए। सरकारी वकिलले भने फागुन 1 मा लामिछानेलाई 1 करोड धरौटी सहित तारेखमा रिहा गर्न जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। लामिछानेले भने 1 करोड धरौटी खारेजी र साधारण तारेखमा छाड्नुपर्ने भन्दै फागुन 26 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दिएका थिए। ती सबै मुद्दा अहिले एकीकृत भएका उच्च सरकारी वकिल बुटवलका सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता बसन्त राज पोखरेलले बताएका छन्। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको अभियोगमा बचतकर्ता नारायण बहादुर पहराईको नेतृत्वले जाहेरी दिएका थिए। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सुरुदेखि नै थुनामा रहेका छन्। कास्की अदालतको फैसला विरुद्ध रवि यसअघि नै उच्च अदालत पुगिसकेका छन्। रवि विरुद्ध सहकारी ठगी प्रकरणमा कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा मुद्दा चलाइएको थियो। यी सबै जिल्ला अदालतले रविलाई धरौटीमा छाड्न आदेश दिएका छन्। उनी विरुद्ध पर्सामा पनि जाहेरी परेपछि प्रहरीले बयान लिइसकेको छ, तर अदालतमा मुद्दा भने दर्ता गरिएको छैन।